कुन मान्छेको जन्म के कारणले हुन्छ? साथीहरू, भगवान कृष्णले अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा गीताको अनमोल ज्ञान दिनुभएको थियो। यसको बारेमा त सबैलाई थाहा नै छ, तर के तपाईलाई थाहा छ अर्जुनलाई श्रीकृष्णले अझै एउटा ज्ञान दिनुभएको थियो जसलाई गर्भ गीताको नामबाट चिनिने गरिन्छ। र यो गर्भ गीतामा भगवान कृष्णले अर्जुनलाई जन्म, पुनर्जन्म र मृत्युको ती सबै गुण रहस्य भन्नुभएको छ, जसको बारेमा आज तपाई हामी मिलेर थाहा पाउनेछौँ। साथीहरू, महाभारतको युद्ध समाप्त भएपछि एक दिन अर्जुन र श्रीकृष्ण बसिरहनु भएको थियो। त्यही बेला श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, के तिमीलाई थाहा छ जो प्राणी गर्भ गीताको सन्देश सुनेर ज्ञानपूर्वक मनन गर्छ त्यो मनुष्यले मृत्युपछि फेरि जन्म लिँदैन र यो जन्म मरणको चक्रबाट मुक्त हुन्छ। यो सुनेर अर्जुनले कृष्णलाई भने, तर मलाई यो त बुझाउनुहोस् ती कस्ता कर्महरू हुन् जुन गरेपछि मानिसले जन्म मरणको चक्रबाट छुटकारा पाउँछन्। त्यसपछि भगवान श्रीकृष्णले भन्नुभयो, यी मनुष्यहरू वास्तवमा अन्धा र मूर्ख हुन् जसलाई शारीरिक चित्रहरूले आकर्षित गर्छ। मान्छेहरू अरूलाई देखेर यो सोच्छन् कि जस्तो कुरा त्यो मान्छेले पाएको छ म पनि त्यही पाउनेछु। यस्तै कुराहरू धेरै सोच्छन् र यिनै कुराहरू र चिन्तनको कारण मान्छेको मन भरिन्छ। यिनीहरू हरेक घडीमा त्यही कुराहरू नै माग्ने गर्छन्। यस्तै कुराहरूको कारणले नै गर्दा यिनीहरू फेरि फेरि जन्म लिन्छन्। भगवान कृष्णको कुरा सुनेर अर्जुनले फेरि सोध्छन्, हे कृष्ण, हाम्रो यो मन पाँच इन्द्रियको वशमा छ, जुन काम, क्रोध, लोभ, मोह र अहङ्कार हुन् अनि यी सबै धेरै बलिया छन्। त्यसैले तपाईँ आफै मलाई भन्नुहोस् कि त्यो कुन यन्त्र हो जसको प्रयोग गरेर हामीले आफ्नो मन वशमा राख्न सक्छौँ। त्यसपछि भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन, म पनि पक्कै हात्ती जस्तै हुँ र यो मेरो दृढ शक्ति हो। हामी मानिस पाँच इन्द्रियको अधीनमा छौँ। जो अहङ्कारी छ त्यो सर्वश्रेष्ठ हो। जसरी अर्जुन लगामको अधीनमा छ, त्यसैगरी मानिसको रूपमा हात्ती नियन्त्रणमा छ। यसको लागि ज्ञानको रूपमा नियन्त्रण गर्नु आवश्यक छ र अहङ्कारी प्राणीले नरकको दण्ड भोग्नुपर्छ। त्यसपछि अर्जुनले पुनः प्रश्न गर्छन्, हे वासुदेव, जो हजुरको नामको लागि वनवासमा जान्छन् अथवा वैरागी हुन्छन्, यिनीहरू सबै धर्मकै काम गरिरहेका छन् भन्ने कसरी थाहा पाउने? अर्जुनको प्रश्नको जवाब दिँदै भगवान भन्नुहुन्छ, हे अर्जुन, यो एक पापको भय हो जो मान्छे मेरै नामको लागि वनवास जान्छन् र सन्यासी हुन्छन्। त्यसपछि अर्जुनले फेरि भन्छन्, हे भगवान, त्यो कुन पाप हो जसको कारणले स्त्रीको मृत्यु हुन्छ र त्यो कुन पाप हो जसको कारणले छोराछोरीको मृत्यु हुन्छ? अनि के कुनै पापको कारणले मनुष्य नपुंसक पनि हुन सक्छ त? त्यसपछि श्रीकृष्णले उत्तर दिँदै भन्नुहुन्छ, जो अरूसँगबाट ऋण लिन्छ तर तिर्दैन, उसको घरकी श्रीमती मर्छन् र जसले चाहिँ अरूले राख्न दिएको सम्पत्ति खान्छ या खर्चिदिन्छ उसको बच्चा बच्ची मर्छन् र जसले मैले तिमीले भनेको काम गरिदिन्छु अथवा सहयोग गर्छु भनेर आश्वासन दिन्छ तर पछि गर्ने बेला आएपछि पछि सर्छ, त्यो मान्छे नपुंसकमा परिणत हुन्छ। यो एकदमै ठुलो कुरा हो। त्यसपछि अर्जुन भन्छन्, हे नारायण, कृपा गरेर मलाई यो भन्नुहोस् कि कुन पापको कारणले मानिसहरू सधैँभरि रोगी रहन्छन् र कुन पाप गरेपछि गधा या बिरालोको योनिमा जन्म हुन्छ। अनि श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, जुन मान्छेले कन्यादान गर्छन् र कन्यादानमा पैसा लिन्छन् तिनीहरू दोषी हुन्छन् र त्यही कारणले गर्दा मानिसहरू सधैँभरि रोगी हुन्छन्। जुन महिलाले खाना बनाएर पहिला आफै खान्छन् र बल्ल आफ्नो श्रीमानलाई खाना दिन्छन् तिनी महिलाहरू अर्को जन्ममा बिरालोको रूप लिएर जन्मिन्छन्। त्यसैगरी जसले झुटो सामानहरू दानमा दिन्छन् तिनीहरूले अर्को जन्ममा अरूको गुलामी गर्नुपर्ने हुन्छ। भगवान कृष्णको यस्तो कुरा सुनेर अर्जुनले भन्छन्, हे वासुदेव, हजुरले कैयौँ मनुष्यलाई सुन दिनुभएको छ, तिनीहरूले के पुण्य गरेका थिए र अनि कैयौँ मनुष्यलाई हात्ती, घोडा, रथ सब दान दिनुभएको छ, तिनीहरूले चाहिँ के पुण्य कर्म गरेर आएका थिए? भगवान कृष्णले भन्नुभयो, जसले स्वयं दान गरेका हुन्छन् तिनीहरूले घोडा अथवा वाहन पाउँछन् र जसले अन्न दान गरेका हुन्छन् उनीहरूले सुन्दर स्वरूप पाउँछन्। जसले विद्या दान गर्छन् उनीहरू विद्वान हुन्छन् र जसले सन्तहरूको सेवा गरेका हुन्छन् उनीहरू पुत्रवान हुन्छन्। अर्जुनले फेरि भन्छन्, तर वासुदेव, कसैलाई धनसँग प्रेम छ त कसैलाई स्त्रीहरूसँग, यसको कारण के होला बुझाइदिनुहोस्। कृष्णले भन्नुहुन्छ, हे अर्जुन, धन र स्त्री सबै नास्तिक हो र मेरो भक्तिको केही नाश छैन। त्यही भएर मानिसहरू यो सबै बेकार चिजहरूबाट टाढा आउनको लागि मसँग प्रेम गर्छन्। भगवान कृष्णको यो कुरा सुनेर अर्जुनले फेरि भन्छन्, हे भगवान, अब मलाई यो भन्नुहोस्, राजपाट के कर्म गरेपछि मिल्छ र विद्या कस्तो कामले पाउन सकिन्छ? कृष्णले भन्नुभयो, जो प्राणी काशीमा भक्ति गर्दा गर्दै आफ्नो प्राण त्याग गर्छ त्यो प्राणी अर्को जन्ममा राजा बन्छ र जसले गुरुको सेवा गर्छ त्यो चाहिँ विद्वान बन्छ। अर्जुनले फेरि सोध्छन्, हे वासुदेव, कसैले अचानक धन प्राप्त गर्छन् तिनीहरूले कस्तो काम गरेर त्यस्तो फल प्राप्त गर्छन्? कृष्ण भन्नुहुन्छ, जसले गुप्त दान गरेका हुन्छन् तिनीहरूले अचानक नै धन पाउने गर्छन् र जसले अरूको काम र भगवानको काम सम्हालेका हुन्छन् तिनीहरू रोगरहित रहन्छन्। अर्जुन फेरि सोध्छन्, हे वासुदेव, त्यो कस्तो पाप हो जसको कारणले मानिसहरू अपाङ्ग जन्मिन्छन्? कृष्ण प्रश्न सुनेर भन्नुहुन्छ, जो मान्छे गुरुको विद्या सुनेर व्यवस्था गर्छन् तिनीहरू अर्को जन्ममा अपाङ्ग जन्मिने गर्छन् र जसले गाईको हत्या गरेका हुन्छन् तिनीहरू धेरै रोगबाट ग्रसित भएर जन्मिन्छन्। अर्जुन भन्छन्, जसको शरीरमा रगतको कमी हुन्छ तिनीहरू के पाप गरेका हुन्छन् अनि गरिबी कस्तो कर्मको कारणले हुन्छ? भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, जो सधैँ क्रोधित हुन्छन् तिनीहरूको शरीरमा रगतको कमी देखा पर्छ। जो मलिन रहन्छन् तिनीहरू दरिद्र हुन्छन् र जो कुकर्मी ब्राह्मणको दान दिन्छन् उनीहरूलाई खण्डवायु हुन्छ। जो परस्त्रीलाई बिना कपडामा देख्छन् र गुरुको पत्नीलाई कुदृष्टिले हेर्छन् तिनीहरू अन्धा जन्मिने गर्छन्। अनि जसले गुरु वा ब्राह्मणलाई खुट्टाले हान्छन् तिनीहरू लङ्गडा जन्मिने गर्छन्। र जो महिला आफ्नो श्रीमानलाई छोडेर परपुरुषसँग सम्बन्ध बनाउँछिन् तिनीहरू बाल विधवा हुन्छन्। साथीहरू, यसपछि अर्जुनले फेरि सोधे, हे नारायण, हजुर प्रभु हुनुहुन्छ, हजुरलाई मेरो नमन। अब मैले एक ईश्वरको रूपमा हजुरलाई चिने। हे ईश्वर, गुरु दीक्षा कस्तो हुन्छ, कृपा गरेर यो पनि भनिदिनुहोला। कृष्णले उत्तर दिनुभयो, हे अर्जुन, तिमी धन्य छौ र तिम्रा आमा बुबा पनि धन्य हुनुहुन्छ जसलाई तिमी जस्तो पुत्र प्राप्ति भयो। तिमी यो पनि जानिराख कि संसारमा सबै गुरुहरू जगन्नाथी हुन्। विद्याको गुरु काशी, चार वर्णको गुरु सन्यासी हुन् र सन्यासी उसलाई भनिन्छ जसले सबै कुरा त्यागेर मेरो विषयमा मन लगाउँछन्। हे अर्जुन, यो कुरा ध्यान दिएर सुन्नुपर्ने खालको हो कि त्यो गुरु जसले सबै इन्द्रिय जितेर सारा संसारमा नै ईश्वरमय नजरमा आउँछ, यस्तो गुरुको चरणमा पूजा गर्नुपर्छ। यस्तो चरण पाउनु भनेको एउटा सौभाग्यको कुरा हो। हे अर्जुन, जो गुरुको भक्त हुन्छ र जसले गुरुको याद गर्दै भजन कीर्तन गर्छन् उनीहरू सफल मनुष्य हुन्। गुरुलाई नसम्झिने, मौका हेरेर छलकपट गर्ने मनुष्य चण्डाल सरह मानिन्छन्।